नेपाल तरुण दलले तपाईँको काण्डलाई फेरि बाहिर ल्याउँछु, होइन भने हामीले बाध्यता हुन्छ। गगन दाई तपाईँलाई के हो भन्नुलाई यो मञ्चबाट म घोषणा गर्न चाहदिनँ।
आफ्नो घर जोगाउन नसक्ने युवाहरूले, आफ्नो पार्टीको सभापतिको घर जोगाउन नसक्ने युवा नेतृत्वले, पार्टी केन्द्रीय कार्यालय जोगाउन नसक्ने युवाहरूले पार्टी जोगाउँछ भनेर मैले कल्पना गरेको छैन।
वास्तवमा आजको दिनमा हामीले यो दबाब दिने, 15औं महाधिवेशनको लागि दबाब दिने भन्दा पनि मलाई के लाग्छ भने 22-23 को जुन आन्दोलन भयो, जुन अराजक तत्त्वहरूले गर्दा आज जुन यो संविधानकै पनि एउटा उपहास भएको छ र संविधान बेगर संसद नभएको व्यक्तिलाई सांसद प्रधानमन्त्री बनाएर र त्यो प्रधानमन्त्रीले संसद विघटन गरेर आजको दिनमा हामी उभिरहेका छौँ। यस्तो समयमा नेपाली काङ्ग्रेसले त्यसको कसरी चाहिँ यसलाई चाहिँ यसको समाधानमा जाने, देशमा अब हामीले के कसरी चाहिँ नेपाली काङ्ग्रेस अगाडि जाने र भोलिको दिनमा यो संविधान बचाउन हामीले के के गर्ने र कसरी अगाडि बढ्ने भन्ने हिसाबले अगाडि बढ्न पर्ने समयमा एक थरी हरुवाहरूले चाहिँ के गरे भने अब यो 4 वर्ष भएर नयाँ अधिवेशन गर्नुपर्ने समयमा विशेष अधिवेशन भनेर चाहिँ हस्ताक्षर गरेर हिजो प्रदेशमा हारेका, केन्द्रमा हारेका साथीहरू चाहिँ अहिले छिटोभन्दा छिटो चाहिँ विशेष अधिवेशन गरेर फेरि एकपटक केन्द्रमा लडौँ भन्ने हिसाबले अगाडि बढेको कारणले गर्दा आज हामी यहाँ उपस्थित भएर यो कार्यक्रम गर्न बाध्य भएका छौँ। र नेपाली काङ्ग्रेसको अहिले बैठक चलिरहेको छ। त्यो बैठकमा हरेक समयमा हाम्रो पार्टीभित्र चुनाव जित्ने, सभापति जित्ने र सभापति हार्नेका पक्षहरूको पक्ष विपक्ष सधैँ भइ नै रहेछ। तर आजको दिनमा पनि यो पक्ष विपक्षले कसरी चाहिँ यो के कमी कमजोर भयो, नेपाली काङ्ग्रेसको के कारणले चाहिँ के कमी कमजोरले चाहिँ आजको हिजो 22, 23, 24 त्यो घटना भयो भनेर छलफल गरेर यसलाई चाहिँ कसरी सुधार गर्ने भन्दा पनि अगाडि नबढिकन एक्कासी चाहिँ सभापतिको कारणले जस्तो देखाएर सभापतिलाई चाहिँ हटाउनुपर्छ भन्ने जस्तो हिसाबले चाहिँ इन्डाइरेक्टली विशेष अधिवेशनलाई चाहिँ सहयोग गर्दै पार्टीभित्र चाहिँ छिटोभन्दा छिटो अधिवेशन गरौँ भनेर चाहिँ कार्यतालिका पेश गर्न गइरहेको छ। ठिक छ, अधिवेशन समयमै हुनुपर्ने हो, 4 वर्षमै हुनुपर्ने हाम्रो विधानमा छ। तर देशमा चाहिँ विषम परिस्थितिमा 1 वर्ष थपेर 1 वर्षभित्र चाहिँ हामीले अधिवेशन गर्न सक्छ भनेर हाम्रो विधानमा पनि त स्पष्टसँग लेखिएको छ कि आज चाहिँ नेपालको यो अवस्था एकदम सहज परिस्थिति हो कि जेनजी आन्दोलन हाम्रै पार्टीभित्रका साथीहरूले गराएको हो? यदि हो भने हो भन्नु पर्यो र त्यो जेनजी आन्दोलनले गर्दा चाहिँ हामी सफल भयौँ, अब हामी सभापति शेरबहादुर देउवालाई हटाएर हामी अगाडि आउँछौँ भनेर भन्न सक्नु पर्यो। यदि होइन भने यो जेनजीको नाउँमा भएको एउटा आतङ्ककारी हमलाले गर्दा देशमा यस्तो अवस्था छ भने अब त्यो अवस्थालाई चिर्दै अगाडि जानुपर्ने समयमा चाहिँ पार्टीभित्र अधिवेशन गर्ने कि नगर्ने, अगाडि गर्ने कि पछाडि गर्ने, त्यस्तो कुरामा हामी अल्मलिरहेका छौँ। र म के भन्न चाहन्छु भने फागुन 21 गते निर्वाचन गर्ने भनेर यो सरकारले अगाडि बढाइसकेको छ। त्यसैमा हाम्रा दुईजना महामन्त्रीज्यूहरूले पनि परिपत्र गरेर अब हामी चुनावको लागि तयारी गर्नलाई भोटर लिस्टमा चाहिँ नाउँ चढाउनलाई भनेर परिपत्र पनि गरिसकेको छ। अब हामी चुनावमा जाने 21 गते भनेर चाहिँ एउटा परिपत्र पनि गर्ने र पार्टीभित्र चाहिँ चुनाव अगाडि जसरी पनि अधिवेशन गर्ने भन्ने यो कुरा चाहिँ मलाई मिल्दैन जस्तो लाग्छ। किनभने चुनाव र अधिवेशन 1-2 महिनाको फरकमा हामी यदि चुनाव र अधिवेशन गऱ्यौँ भने त्यो चुनाव हामीले नलडे पनि हुन्छ। किनकि हरेक ठाउँमा अधिवेशन गर्दै जाँदा केही न केही व्यक्ति हारे हुन्छ, जित्नेभन्दा धेरै हार्ने व्यक्ति हुन्छ र धेरै हार्ने व्यक्तिहरू मिलेर त्यो जित्ने व्यक्तिलाई भोलि उम्मेदवार हुँदै गर्दा पनि त्यसलाई चाहिँ कसरी हराउनु भनेर लाग्छ। यो हाम्रो पार्टीको रोगै पनि हो। यो सधैँ हामीले देखिरहेका छौँ। अघिल्लो स्थानीय निर्वाचनमा हामीले देख्यौँ, किनकि 6 महिना अगाडि अधिवेशन भयो, 6 महिना पछाडि स्थानीय निर्वाचन भयो र स्थानीय निर्वाचनमा धेरैभन्दा धेरै हाम्रै नेपाली काङ्ग्रेसकै साथीहरूले चाहिँ सहयोग नगरेको कारणले हामीले स्थानीय निर्वाचन हार्न पर्यो। अब भोलि फेरि के नेपाली काङ्ग्रेसलाई चाहिँ कमजोर देखाउनलाई चाहिँ अब फागुनको इलेक्सनभन्दा अगाडि हामी अधिवेशनमा जाने हो र? म सम्पूर्ण केन्द्रीय समितिका नेताज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू बैठकमा बसिरहनु भएको छ, निर्वाचन फागुन 21 गते, त्यसमा हामी नेपाली काङ्ग्रेस जान पनि तयार भएर लागिरहेको छ। यो अवस्थामा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि साँच्चीकै हामी निर्वाचनमा जाने हो भने अधिवेशन निर्वाचन पछाडि गर्नु पर्यो, यदि होइन हामी निर्वाचनमा नजाने हो भने यो मङ्सिरभित्रै अधिवेशन गर्नु पर्यो। किन पुससम्मको तालिका राख्ने? मङ्सिरमा जब डेट सकिन्छ भनेपछि हामीले पुसमा किन सार्ने? पुसमा सार्न मिल्छ भने वैशाखमा किन सार्न मिल्दैन?
जब म्यादै थप्नु छ भने एक महिना थप्ने ठाउँमा 6 महिना, 8 महिना, 1 वर्ष थप्ने हाम्रो अधिकार छ भनेपछि त्यो अधिकारलाई प्रयोग गरेर किन सहज नबनाउने? त्यो कारणले म के भन्न चाहन्छु भने यदि हामी निर्वाचनमा साँच्चीकै जाने हो, निर्वाचन साँच्चीकै हुने हो भने चाहिँ निर्वाचन पछाडि चाहिँ हामीले 15औं अधिवेशन गरौँ र यदि निर्वाचन हुँदैन भन्ने हामीलाई लाग्छ र निर्वाचन योमा हामी जान हुँदैन भन्ने लाग्छ भने हामी अधिवेशनको तयारी गर्न लागौँ भन्दै चाहिँ म केन्द्रीय समितिलाई छिटोभन्दा छिटो केन्द्रीय समितिको बैठक सम्पन्न गरेर अधिवेशनको डेट तोक्न अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
भने अघि भर्खर कार्यक्रम सुरु हुनुभन्दा अगाडि युवाहरूलाई प्रवेश गर भनेर एउटा नारा लगाए, तपाईँलाई सबैले थाहा छ होइन। अब युवाहरूलाई नारा लगाउने, युवाहरूले चाहिँ पुरा तपाईँको प्रवेशको माग गर्दैछ, तर अधिवेशन गर्नेवालाहरू जो क्रान्तिकारीहरू भन्नेवालाहरूले चाहिँ तपाईँको निषेधको राजनीति गर्दैछ। अब भन्नुहोस् कि एउटा नेपालीमा एउटा उखान छ, नेपालीमा एउटा भनाइ छ, त्यो चाहिँ तपाईँ भस्मासुरले आफ्नो के अरे हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै भस्मासुरले जहिले पनि तपाईँको आफूलाई आफूसँग हिँड्ने षड्यन्त्रलाई भस्मासुर गरेर अगाडि बढे जस्तै यो अहिलेको केन्द्रीय कमिटीले पनि तपाईँको सबै मान्छेलाई भस्मासुर बनाएर दक्षिणपन्थीहरूसँग र पुरा तपाईँ दरबारीहरूसँग मिलेर यो नेपालको संविधानलाई उनीहरूले आक्रमण गर्न खोजिरहेको छ। नेपालको संविधानमा उल्लेखित कुराहरूलाई तपाईँले याद गर्नुभयो कि नेपालको संविधानको उल्लेखित कुराहरूलाई पुरा के अरे उ गरेर परास्त गरेर अगाडि बढ्न खोज्दैछ। त्यस कारणले गर्दाखेरि के भने हामीले अस्ति आन्दोलन गरेको कुराहरूलाई निषेध, युवाहरूलाई निषेध प्रवेशको सुनिश्चितताको साथमा हामीले दुई तिनवटा कुराहरू अघि बद्याले पनि थपिसक्नुभयो, भनिसक्नुभयो। म पनि भन्छु तपाईँलाई, हामीले के भनेको छौँ भने विशेष गरी सबै संरचनाहरू भङ्ग गर्ने, केन्द्र नीतिगत संरचनाहरू, नीतिगत कुराहरू सबै संरचनाहरू भङ्ग गरेर नयाँ संरचना बनाउने र यो क्रियाशील सदस्य छानबिन गर्ने समितिहरूलाई पुरा तत्काल चाहिँ पुरा क्रियाशील समिति छानबिन समिति बनाउने र त्यसपछि आएर तपाईँको सुशासनको कुरा र यदि अहिले हामीले यदि होइन अब हामी कार्तिकभरिमा कार्तिकको अन्त्य दोस्रो विकमा पुगिसकेका छौँ। अब महाधिवेशन हुने सम्भावना छैन। त्यस कारण चाहिँ महाधिवेशन हुने सम्भावना नभएको कारणले गर्दाखेरि सबैले यो केन्द्रीय कमिटी सबैले भङ्ग हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले यो मेरो धारणा राखिराख्दाखेरि तपाईँले कसैलाई पनि असर गर्नु सक्ला, तर के भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहासमा पहिला पहिला विशेष महाधिवेशन भयो भनेर अहिले पनि महाधिवेशन गरेर पार्टीलाई धराशायी बनाउने, पार्टीलाई टुक्राएर आफ्नो भजन मण्डललाई पनि नेतृत्वमा लाने कुरा जुन षड्यन्त्र भइरहेको छ त्यसको विरुद्धमा हामी पुस्ताहरू, त्यो 62को पुस्ताहरूले ल्याएको प्रजातन्त्र, हामीले 62 पुस्ताहरूले ल्याएको यो संविधान र 62को पुस्ताहरूलाई हामीले पाका राखेर कुनै पनि हालतमा यो प्रतिक्रियावादी र यो अतिवादीहरूलाई र व्यक्तिगत अतिवादीहरूलाई हामीले दयामाया गरी नगरी हामी उहाँसँग प्रतिवाद गर्न तयार छौँ। यदि यो मङ्सिर महिनाभरिमा के अरे महाधिवेशन गर्न सकेन भने उहाँहरूको स्वतः कमिटी पूर्ण रूपमा भङ्ग हुनेछ भन्ने मैले तपाईँलाई अभिलाषा गर्दै म जाँदा जाँदा एउटा के भन्छु भने हिँड्दैछ पाइला मेट्दैछ गर्ने शक्तिहरूलाई हामीले छोड्नु हुँदैन। हामी लड्नको लागि तयार छौँ। हामी चाहिँ पुरा तपाईँ युद्धमा छौँ। हामी एउटा दरबारीहरूको परास्त गर्नुको लागि युद्धमा छौँ भने एउटा प्रतिक्रियावादीहरूको के लाई परास्त गर्नुको लागि युद्धमा छौँ भने हामी आफ्नै भित्रको चाहिँ पनि अप्रजातान्त्रिक र अलोकप्रिय कुराहरूलाई गरेर हामीलाई हाम्रो पार्टीलाई ध्वस्त बनाउने उद्देश्यमा जो लागेको छ त्यसको विरुद्धमा लड्ने प्रतिबद्धता जाहेर गर्दै सबै साथीहरूले आजको दिनदेखि नेपाली काङ्ग्रेसलाई पुनर्जागृत गरेर विस्फोटको रूपमा चाहिँ पुरा यसलाई लिएर जानुको लागि आन्दोलन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
पार्टीभित्र आज चित्र मात्र होइन चरित्र नै बदलिनुपर्छ, त्यो पनि ओडे तहबाट भन्ने कुरालाई त्यो सुझबुझपूर्णले भरिपूर्ण हुनु भएर यस हलमा आउनुभएका, यो कार्यक्रममा ऐक्यबद्धता जनाउन आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। जय नेपाल। मन्तव्यको प्रारम्भमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु र आजको यो कार्यक्रममा भनाइराख्ने अवसरको निमित्त पनि आयोजकप्रति आभार सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, भदौ 23 गते हाम्रो देशमा जेन्जीका नवयुवा पुस्ताहरूले विद्रोहको बिगुल फुक्नुभयो। जेन्जी पुस्तालाई हामीले हामीबाट अलग रूपमा हेर्न हुँदैन भन्ने मेरो बुझाइ छ, किनभने पछिल्लो जनगणनालाई हामीले आँकडालाई हेऱ्यौँ भने यो देशको कुल जनसङ्ख्याको 1/3 जनसङ्ख्या जेन्जी पुस्ताले अकुपाई गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले जुन भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको लागि र प्रतिबन्धित सामाजिक सञ्जालमाथिको फुकुवाको माग लगायत विविध माग राखेर जसरी उहाँहरू सडकमा उत्रिनुभयो, ती जायज मागहरूका प्रति हाम्रो पनि समर्थन थियो। तर विडम्बना, सरकारको कमजोर तयारी, सुरक्षा संयन्त्रको फितलो तयारी र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले त्यो आन्दोलनलाई हाइज्याक गरिदिँदा हामीले भदौ 24 गते हाम्रो देशमा दुःखद घटना घट्यो। नेपालको राष्ट्रिय झन्डा ओढेर हाम्रो ऐतिहासिक धरोहरहरूमाथि आगो झोस्ने काम मात्र भएन, विभिन्न कर्पोरेट सेक्टरहरू ध्वस्त बनाउनेदेखि व्यक्तिका सम्पत्तिहरू, घरहरू तोडफोड गरिने मात्र होइन, आम काङ्ग्रेसी जनको लागि त एकदमै दुःखद दिन पनि रह्यो भदौ 24, किनभने त्यो दिन हाम्रो श्रद्धेय पार्टी सभापति र उहाँको धर्मपत्नीमाथि अमानवीय तरिकाले प्रहार गरियो, जुन प्रहारको हामीले जति नै निन्दा गरे पनि कमी हुन्छ। म आजका दिनमा पनि उक्त घटनाको विरोध गर्न चाहन्छु। यसरी जेनजी विद्रोहले एक किसिमको समाजमा, राज्यमा, राजनीतिक दलहरूमा एक किसिमको उथलपुथल ल्यायो र उहाँको जायज माग, मैले अघि पनि भने, देशको 1/3 जनसङ्ख्या ओकुपाई गर्ने जेनजी पुस्तालाई हामीले हामीबाट टाढा गर्नु हुँदैन। जेनजी आन्दोलनपछि हाम्रो नेपाली काङ्ग्रेस पार्टीभित्र पनि विभिन्न तहबाट बहस एवं छलफलहरू सुरु भएका छन्। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। म हरेक युगको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टीको एउटा साधारण सदस्य हुनुमा म गर्व महसुस गर्दछु। लोकतान्त्रिक पार्टीमा फरक दृष्टिकोण, फरक विचारहरू अपेक्षित हुन्छ, तर ती फरक दृष्टिकोण, ती फरक विचारहरू नीतिका आधारमा हुनुपर्छ, नैतिकताको बेसिसमा हुनुपर्छ। यदि त्यो फरक मत आफ्नो स्वार्थको रेटी सेक्ने काममा प्रयोग गरियो भने पक्कै पनि त्यसले पार्टीभित्र मात्र होइन देशमा नै दुर्घटना निम्त्याउँछ। वास्तवमा पार्टी भनेको जमिरहेको पोखरी होइन, पार्टी भनेको निरन्तर प्रवाहित हुने नदी जस्तो हुनुपर्छ। पार्टीभित्र पुराना पुस्ताको पनि सम्मान जरुरी छ भने नव पुस्ताहरूको प्रवेशलाई पनि पार्टीभित्र खुकुलो बनाइनुपर्छ, सहज बनाइनुपर्छ। त्यस कारणले गर्दा जेनजी विद्रोह पश्चात विभिन्न फोरमबाट छलफल चलिरहँदा म भन्न चाहन्छु, आजको आवश्यकता भनेको वडा तहदेखि नै हामीले क्रियाशील सदस्यता वितरण गरेर नवयुवा पुस्ताहरूलाई पार्टीमा प्रवेश गराएर तपाईँको नेतृत्व तहसम्म स्थापित गराउन सक्यो भने मात्र जेनजी पुस्ताको माग अलिकति भए पनि हामीले सम्बोधन गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा आजको महत्त्वपूर्ण आवश्यकता र आधारभूत आवश्यकता भनेको पार्टीभित्रको नियमित महाधिवेशन हो। म यो कुरा यहाँ राख्न चाहन्छु। त्यस्तै गरी अहिले जेनजी विद्रोहपछि नेपालमा अन्तरिम चुनावी सरकार गठन भएको अवस्था छ। म आफै पनि महिला भएको हिसाबमा पनि संविधान त नभए पनि एउटा क्राइसिस म्यानेजमेन्टको सिद्धान्तलाई टेकेर राष्ट्रपतिज्यूले जुन कदम उठाउनु भयो र देशमा पहिलो महिला मन्त्री प्रधानमन्त्री पाउँदै गर्दा म पनि व्यक्तिगत रूपमा खुसी लागेको थियो। तर जसरी अहिले पछिल्ला दिनमा प्रधानमन्त्रीको अभिव्यक्ति आइरहेको छ, चुनाव गराउने महत्त्वपूर्ण कमान्ड सम्हाल्ने गृहमन्त्रीको अभिव्यक्तिहरू आइरहेको छ, यसले निराश बनाएको छ। म भन्न चाहन्छु, गलत बाटो हिँडेर हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। उहाँहरू निर्वाचनको म्यान्डेट लिएर आउनुभएको थियो। नेपाली काङ्ग्रेस चुनावमा कहिले पनि डराउँदैन, किनभने नेपाली काङ्ग्रेससँग आफू निर्वाचनमा हारेर पनि निर्वाचन मार्फत लोकतन्त्रलाई विजय गराएको गौरवपूर्ण इतिहास साक्षी छ। त्यस कारणले गर्दा हामी चुनावबाट तर्सेका छैनौँ, हामी चुनावबाट भाग्ने छैनौँ र केन्द्रीय समितिले पनि अब चुनावमा जानको निमित्त पार्टीलाई एक ढिक्का बनाएर जानुको विकल्प छैन। आज यो अन्तरिम चुनावी सरकार कम्पनीहरूलाई कर छुट दिने प्रपञ्चमा लागेको छ। राजदूतहरूलाई आफ्नो क्राइटेरियाभन्दा बाहिर गएर राजदूतहरूलाई फिर्ता बोलाउन तल्लीन छ। त्यस कारणले गर्दा आफूलाई करेक्सन गर्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको आजको सामाजिक सञ्जालको विषयमा म यहाँ भन्न चाहन्छु। वास्तवमा सामाजिक सञ्जाल तपाईँ हाम्रो जीवनमा अभिन्न अङ्गको रूपमा स्थापित भइसकेको छ, किनभने तपाईँ हामीले देख्न सक्छौँ एउटा सामान्य डिस्कर्डमा आह्वान गरेको आन्दोलनले नेपालमा यति ठुलो उथलपुथल लिएर आयो। प्रधानमन्त्री छान्ने कामै आज डिस्कर्डबाट भएको अवस्थामा हामीले सामाजिक सञ्जालमा आज एक थरी साइबर सेनाहरू खडा गरेर जसरी पार्टीका स्थापित नेताहरूमाथि उहाँले प्रहार गरिरहनु भएको छ, म त्यो कदमको घोर निन्दा व्यक्त गर्न चाहन्छु। उहाँहरूले आज पार्टी सभापतिलाई पद लौलुकताको ट्याग लगाइदिनु भएको छ। म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको श्रद्धेय पार्टी सभापतिले जेनजी विद्रोह हुनुभन्दा 5-6 महिना अगाडि नै आफू राजनीतिबाट रिटायरमेन्ट लिने र अब अरू पुस्ताहरूले चाहिँ पार्टी हाँक्न तयार रहनु भनेर सार्वजनिक रूपमा उद्घोष गरिरहनु भएको सन्दर्भमा त्यति बेला चाहिँ उहाँहरूले के हेर्नु भएको थियो? अब नेविसंघमा बस्ने हामीले त रोइलो गर्न सुहाउँदैन, पार्टीको एक्जिक्युटिभ पोस्टमा रहनु भएको तपाईँहरूले रोइलो गर्न सुहाउँदैन। तपाईँहरूको काम भनेको पार्टीलाई एउटा दिशा दिने हो। अहिले देश एकदम अन्यलतामा फसेको छ, त्यस कारणले गर्दा निकास दिनको निमित्त काङ्ग्रेसको केन्द्रीय समितिले के निर्णय गर्छ भनेर आज नेपालबाट मात्र होइन देश विदेशबाट हजारौँ लोकतन्त्रप्रति वास्तावान व्यक्तिहरूले केन्द्रीय समितिको निर्णयलाई वाच गरिरहनु भएको छ। त्यसकारण गर्दा म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु, सामाजिक सञ्जालमा पार्टीका स्थापित नेतामाथि तपाईँहरूले खैरो खनेर कस्तो खालको थिति पार्टीभित्र बसाउन खोज्नु भएको हो? के आजको यो अब्जसको भागीदार पार्टी प्रवक्ताले मात्रै लिनुपर्ने? के आज यो अब्जसको भागीदार कृष्ण सिटौला, विप्रेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंहहरूले मात्र लिइदिनु पर्ने? उहाँहरू के गर्दै हुनुहुन्थ्यो? म जस्ता युवा महाधिवेशन प्रतिनिधिहरूले के अरे काङ्ग्रेसको केन्द्रीय समितिमा एक्जिक्युटिभ पददेखि लिएर केन्द्रीय समितिमा पनि धेरै युवाहरूलाई हामीले जिताएर पठाउँदै गर्दा अब प्रश्न तपाईँहरूले हामीतिर फर्केर गर्दैन, हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू महत्त्वपूर्ण भूमिकामा रहँदै गर्दा कति युवाहरूलाई पार्टीमा स्थापित गर्नुभयो, आफ्नो आसेपासे बाहेक तपाईँहरूले कतिजनालाई टिकट गर्नुभयो? म त्यो प्रश्न यहाँहरूलाई फेरि पनि सम्झाउँदै र म बीपीको एउटा भनाइ जोड्न चाहन्छु। बीपी कोइरालाले भन्नुभएको थियो, बुढा पुस्ता बिग्रियो भने त्यसले समाजलाई खासै क्षति पुर्दैन, तर तरुण पुस्ता बिग्रियो भने त्यसले पार्टीलाई मात्र होइन देशलाई पनि क्षति पुर्याउँछ, ठुलो क्षति पुर्याउँछ भनेर भन्नुभएको थियो। यो भनाइको सान्दर्भिकता आजको दिनमा झन् बढी पुष्टि भएको छ। त्यस कारणले गर्दा म सम्पूर्ण केन्द्रीय समितिमा रहनुभएको नेताज्यूहरूलाई आफ्नो जिम्मेवारी निर्वाह गर्दै पार्टीलाई एक ढिक्का बनाउँदै आज हामीले झगडा खोजेका छैनौँ, आज हामीले विग्रह खोजेका छैनौँ, आज हामीले खोजेको भनेको पार्टीभित्रको एकता हो। एकता नै तपाईँ हाम्रो शक्ति हो। त्यस कारणले गर्दा यो विषम परिस्थितिबाट देशलाई निकास दिनको निमित्त पार्टीका नेताहरू एक ठाउँमा आएर काङ्ग्रेसले आगामी निर्वाचनमा लिने नीतिहरूको स्पष्टतासहित आउनुहुनेछ भन्ने अपेक्षासहित मेरो छोटो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।
आदरणीय साथीहरू, हामी पनि छलफल गरिरहेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि निहालिरहेकै छौँ। पार्टीका हाम्रा नेताहरूलाई पनि निहालिरहेकै छौँ र यो निष्कर्षमा पुग्न अब ढिलो गर्नुहुन्न कि यो नेतृत्वले यो चुनौती चिर्न सक्दैन, यो नेतृत्वले यो सङ्कट टार्न सक्दैन। त्यसकारण योभन्दा माथि उठेर यो नेतृत्वमा नभएका मान्छेहरू पनि जुर्मुराएर अहिलेको काङ्ग्रेसको अस्तित्व जोगाउनुपर्छ र हामी त्यो दिशातिर अग्रसर हुनुपर्छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। आज नेतृत्व एकातिर छ, देश अर्कोतिर छ। देश थिला थिला परेको छ। यो देश थिला थिला परेको बेलामा काङ्ग्रेसको नेतृत्व आफैमा अल्मलिएर आफैमा अप्ठ्यारो परेर देशको निकास दिन सक्दैन र थिला थिला परेको देशले काङ्ग्रेसलाई धेरै दिन कुर्दैन भन्ने कुरा पनि यहाँ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, धेरै साथीहरू भन्नुहुन्छ यो बाटोमा हिँडेन भने काङ्ग्रेस प्रजा परिषद हुन्छ, ऊ बाटोमा हिँडेन भने नेपाली काङ्ग्रेस प्रजा परिषद हुन्छ। या हामी सबैले मनन गरौँ, यो सङ्कट टार्न सकिएन भने आज हामीलाई इतिहासले एउटा जिम्मेवारी दिएको छ, इतिहास साथी छ। योभन्दा ठुला अप्ठ्याराहरू काङ्ग्रेसको नेतृत्वमा हामीले समाधान गरेका थियौँ। योभन्दा ठुला अप्ठ्याराहरूलाई हामीले अवतरण गरेका थियौँ, देशलाई सही ठाउँमा अवतरण गरेका थियौँ। तर आज किन अलमलमा परेका छौँ? त्यसकारण आज देश जलिरहेको छ, काङ्ग्रेसका नेताहरूले आफ्नै बाँसुरी बजाइरहेका छन्। त्यसकारण हामी गन्तव्यमा पुग्न सकिन्न भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसकारण हामी जुगुरु बनाउनुको कुनै विकल्प छैन। तपाईँहरू साथीहरूलाई थाहा छ, हामीले नियमित अधिवेशन भन्यौँ। किन भन्यौँ भने नियमित अधिवेशनले मात्र पार्टीमा युवाहरूको प्रवेश हुनेछ। नयाँ युवाहरू प्रवेश भयो भने नयाँ विचारहरू प्रवेश हुनेछ। नयाँ विचारले पार्टीलाई थप ऊर्जा दिनेछ। नयाँ विचार आयो भने अरू विचारका लागि पनि नेपाली काङ्ग्रेस चौतारी हुनेछ। सबै विचारहरूको नेतृत्व काङ्ग्रेसले फेरि लिन सक्नेछ भन्नका लागि हामीले नियमित अधिवेशन मागेका हौँ। तर केही साथीहरू नियमित अधिवेशन रोक्ने षड्यन्त्र गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ। यद्यपि उहाँहरूको षड्यन्त्र पुरा हुने छैन, यसलाई हामीले चिर्नेछौँ। नियमित महाधिवेशनले मात्रै नयाँ पुस्ताका साथीहरूलाई अगाडि बढाउने हुनाले हामीले नियमित महाधिवेशन भनेका हौँ। आदरणीय साथीहरू, अब कुरा कस्तो छ भने अहिले विशेष अधिवेशन पनि माग्नु भएको छ। उहाँहरू भन्नुहुन्छ विशेष अधिवेशन, हामी भन्छौँ युवा खोइ त, उहाँहरूको जवाब छैन। युवा खै भन्दातिर आफैतिर फर्किनुहुन्छ। आजका युवाका कुरा पनि हिजोको युवाले गरेर हुन्छ, आजको युवाको कुरा आजैका युवाले गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय साथीहरू, विगत 20 वर्षदेखि एउटा भाष्य नेपाली काङ्ग्रेसमा स्थापित गर्न खोजिएको छ। एउटा भाष्य यहाँ स्थापित गर्न के खोजिएको छ भने 20 वर्षदेखि सदाबहार रूपमा 3-4 जना युवा पार्टीमा हुनुहुन्छ। उहाँ युवाहरूले केही पाउनुभयो भने देशभरिका युवाहरूलाई न्याय हुन्छ, उहाँहरूले केही पाउनु भएन भने देशभरिका युवाहरूलाई अन्याय हुन्छ।
त्यसकारण नेपाली काङ्ग्रेसलाई अब 3टा 4वटा युवाहरूको पार्टी होइन, युवा युवाको पार्टी पुग्नुपर्छ। त्यसकारण नियमित महाधिवेशन हुनुपर्छ भनेर हामीले भनेका हौँ। आदरणीय साथीहरू, अहिले केही साथीहरू भन्नुहुन्छ नियमित अधिवेशन भएन भने के हुन्छ, कहाँ कहाँ के गर्ने भन्नुहुन्छ। नियमित महाधिवेशन भएन भने किन्तु परन्तु केही भन्ने होइन। अहिलेको अप्ठ्यारोमा देशको नेतृत्व लिन नसक्ने, काङ्ग्रेसको नेतृत्व लिन नसक्ने यो नेतृत्वलाई विदा गर्नुपर्छ र महाधिवेशन तयारी समिति बनाएर अगाडि बढ्नुपर्छ। यो विघटन भयो भने, महाधिवेशन तयारी भयो भने अलि अप्ठ्यारोमा परिन्छ कि भन्ने कुरा छ। योभन्दा अप्ठ्यारोमा पर्नु छ। आज देश एकातिर, कङ्ग्रेस अर्कोतिर, देशले नेतृत्व खोजेको छ, काङ्ग्रेसले दिन सकिराखेको छैन। त्यसकारण हामी योभन्दा अप्ठ्यारोमा पर्ने कुरा केही पनि छैन। महाधिवेशन गर्न सकिएन भने, मुक्सिरसम्म महाधिवेशन भएन भने यो नेतृत्वलाई विदा गर्नुपर्छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। म लामो समय लिन चाहन्न। अहिले क्रियाशीलको कुरा महाधिवेशन त भनेका छौँ, क्रियाशीलको कुरा केही पनि छैन। क्रियाशील सार्वजनिक गर्नु पर्दैन। कति नयाँलाई दियौँ, कति नवीकरण गरौँ, पहिला त क्रियाशीलको सार्वजनिक गर्नु पर्यो नि। त्यसै महाधिवेशन, यो महाधिवेशन ऊ महाधिवेशन भनिएको छ। सबभन्दा पहिले क्रियाशीलको सार्वजनिक गरियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अहिले साथीहरूले कुतर्क गर्नुभएको छ, कुतर्क गर्नुभएको छ। के भन्नुहुन्छ भने नयाँ नेतृत्व भयो भने चुनाव जितिन्छ अरे। चुनाव काङ्ग्रेसले जित्छ, काङ्ग्रेसलाई चुनाव जनताले हराउन्नन्। नयाँ नेतृत्व भएर मात्र चुनाव जित्ने होइन, नयाँ उम्मेदवार भयो भने काङ्ग्रेसले चुनाव जित्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र प्रत्येक अप्ठ्यारोमा देशले नेता खोजेको हुन्छ। हिजोको अप्ठ्यारोमा काङ्ग्रेसले नेता दियो, आज पनि देशलाई अप्ठ्यारो परेको छ। काङ्ग्रेसले नेता दिन सकोस् भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आज हामी यहाँ एउटा मुलुकमा घटेको 23 र 24 को घटनाक्रमपछि पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने र आज राष्ट्रियता, लोकतन्त्र र समाजवादको मात्र नभएर यो मुलुकमा लाई अगाडि बढाउनका लागि एउटा मध्यमार्गी बाटोबाट सधैँभरि देशको नेतृत्व गरेको पार्टीले अवलम्बन गर्नुपर्ने बाटोका बारेमा भइरहेका बहसको सन्दर्भमा एउटा भेला यहाँ आयोजना भइरहेको छ। 23 गते दुःखद घटनामा मृत्युवरण गर्ने ती तमाम जेनजी समूहका साथीहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जुन क्षति यो क्रममा एउटा नियोजित रूपमा पार्टीका केन्द्रीय कार्यालयदेखि वडा कार्यालयसम्म, पार्टीका सभापतिदेखि वडा सभापतिको सम्म र विभिन्न खालका सामाजिक व्यक्तित्वहरूको जिम्मेवारीमा रहेका साथीहरूको एउटा व्यक्तिगत सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू सिंहदरबारदेखि राष्ट्रपतिको कार्यालय र सर्वोच्चसम्म जलाउने एउटा चाहिँ गलत क्रियाकलाप हो, त्यसको घोर भर्त्सना गर्दै ती क्रियाकलाप नियोजित थियो, षड्यन्त्रमूलक थियो र राष्ट्रलाई एउटा घुँडा टेकाउने एउटा उद्देश्यका साथ अँध्यारो कुराबाट रचेको एउटा जालसाजीपूर्ण घटना थियो भन्ने कुरा म पुनः एकपटक आफ्नो जोरदार यो भनाइहरू राख्दै यो कुरालाई सही ढङ्गमा बुझेर आज नेपाली काङ्ग्रेस अगाडि जानु आवश्यक छ भन्ने सबैभन्दा पहिला म त्यो तर्क राख्न चाहन्छु। आज नेपाली काङ्ग्रेस कुनै एउटा अमुक पार्टी सभापति र पार्टी नेतृत्वको कारणले मुलुकमा यो घटना भइरहेको छ कि भन्ने ढङ्गले जसरी आज एउटा समूह त्यो खालको विचार र त्यो खालको एउटा आफ्ना चाहिँ आवाजहरूलाई लिएर अगाडि जान खोजिरहेको छ, त्यो अत्यन्त गलत छ। आज किशुनजीको बाँडे गाउँको त्यो निवास किन जलाइयो? आज विश्वेश्वर प्रसाद कोइरालाको त्यो निवास किन जलाइयो? आज चाक्सीबारीको त्यो हाम्रो गणेशमान सिंहको त्यो आवास किन जलाइयो? पार्टी सभापतिको प्रति कुनै विरोध रहेछ, जलाइयो, साथीहरूको भनाइ सुन्दैछु, तर महामन्त्रीको घर किन जलाइयो? यो कुरालाई बुझ्ने कसरी, हेर्ने कसरी? तर म हेरिरहेको छु पार्टी सभापतिको घर जलाइयो किनभने पार्टी सभापतिप्रति असन्तुष्टि थियो। महामन्त्रीको घर जलाइयो किन महामन्त्रीप्रति चाहिँ बढी सन्तुष्टि भएर चाहिँ घर जलाइयो कि के गरेको हो? त्यही भएर यो कुरा किन कोट्याइरहेको छु भने वस्तुलाई घटनाक्रमलाई वस्तुनिष्ठ भएर हामीले हेर्ने हाम्रो चाहिँ बानी बसाल्नु पर्दछ। आज यो देशको राष्ट्रिय स्वाधीनता आज चाहिँ अप्ठ्यारोमा परिरहेको छ। आज यो देशको राष्ट्रिय एकता आज चाहिँ अप्ठ्यारोमा परिरहेको छ। आज हाम्रो संविधान अप्ठ्यारोमा परिरहेको छ। आज लोकतन्त्र अप्ठ्यारोमा परिरहेको छ। यो बेलामा काङ्ग्रेसले लिने निर्णयहरू, काङ्ग्रेसले अवलम्बन गर्नुपर्ने बाटोहरू आज के यही अधिवेशन र विशेष महाधिवेशन र नियमित महाधिवेशनको हामीले यो गफ गरेर यसमा आफ्नो छलफल केन्द्रित गरेर हाम्रो जिम्मेवारी पुरा हुन्छ।
मलाई लाग्छ हुँदैन। आज काङ्ग्रेसले आफूलाई सही एउटा बाटो, एउटा सही सोचका साथ यो मुलुकलाई अब दिने विकास के हो, आज यो राष्ट्रियतालाई जोगाउने बाटो के हो, आज देशी विदेशी विभिन्न शक्तिहरूले कोही टिओबीका ज्याकेट लगाएर आज सिंहदरबार जलाउन हिँडिरहेका छन्।
त्यो जेनजी आन्दोलन कसरी भयो भन्दाखेरि जुन भ्रष्टाचारको मुद्दा उठिरहेको थियो, त्यो मुद्दाको नेतृत्व हामीभन्दा 8-10 वर्ष कान्छो पुस्ताहरूले जुन खालको सडकमा मुद्दा उठायो, त्यो मुद्दाको नेतृत्व काठमाडौँको मेयर बालेन शाहले गरेको थियो भने उताबाट सुदन गुरुङले गरेको थियो। त्यो आन्दोलनलाई उस्काउनको लागि र हौसला दिनको लागि हाम्रै पार्टीका दुईटा महामन्त्रीज्यूहरू गगन थापा र विश्वप्रकाश दाईले आफ्नो कार्यकर्तालाई सडकमा उतार्दै थियो। यो जेनजी आन्दोलन परिवर्तनको लागि होइन, यो जेनजी आन्दोलन नेतालाई हान्ने हो, बुढो पुस्ता हानेर हामी यङहरूले राज गर्ने भन्ने विषयका लागि उहाँहरूले सडकमा आफ्नो कार्यकर्ताहरूलाई जेनजी बनाएर पठाउनु भयो। आज सभापतिज्यूमाथि जुन खालको साथीहरूले हमला गर्नुभयो, सभापतिज्यूको घर जल्यो। आज दुई युवा महामन्त्रीज्यूले उहाँलाई भेटेर स्वास्थ्य लाभको शुभकामना धरिदिनु सकेन। उहाँ घाइते अवस्थामा हुँदाखेरि पनि उहाँलाई एक शब्द नसोधिकन उहाँले पार्टी हस्तक्षेप गर्नु खोज्नुभयो। आज पार्टी गाउँ गाउँमा जाने अवस्था छैन। नेपाली काङ्ग्रेस यो 23 र 24 को आन्दोलन पछाडि गाउँको स्थिति के छ, क्रियाशील सदस्यको स्थिति के छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री दुईजनाले कोही जिल्ला सभापति र तल्लो लेभलको नेतालाई बसेर गफ गरेको देखिन। उहाँले विशेष महाधिवेशनको नाममा पार्टीलाई कब्जा गर्ने र हामी जस्तो युवाहरूलाई नेपाली काङ्ग्रेसमा सहभागी गराउनलाई रोक्न खोज्नुभयो। युवाको नाममा उहाँले राजनीति गर्दै हुनुहुन्छ। भातृ सङ्गठन 10 वर्षदेखि फ्रिज छ, कलेजमा इकाइको अधिवेशन भएको छैन। नेपाल विद्यार्थी सङ्घमा आज किन युवाहरू आज जेनजीहरू आकर्षण हुँदैन भन्दा उहाँले नेपाल विद्यार्थी सङ्घको अधिवेशनै गर्न चाहनुहुन्न, तरुण दलको अधिवेशनै गर्नुहुन्न। उहाँहरूले युवालाई फ्रिज गर्ने अनि युवाको नाममा उहाँहरू जहिले विश्व दाई र गगन दाईको अनुहार देखाएर शेरबहादुर दाई बुढो भयो भने मिल्छ। आज हामीलाई पनि नेतृत्वमा ल्याउनुहोस्। तपाईँहरूले यी हाम्रो अग्रज दाईहरूलाई तपाईँहरूले साइड लाउनु पर्दैन, उहाँहरू अग्रज हुनुहुन्छ, उहाँले अटोमेटिक हामीलाई स्थान दिएर जानुहुन्छ। आज विशेष महाधिवेशनको नाममा जिल्ला जिल्लामा र तपाईँले केन्द्रमा पनि तपाईँले एक खालको फ्याक्सन ल्याउनु भएको छ। आज विशेष होइन, रेगुलर अधिवेशन गर्नुहोस्। रेगुलर अधिवेशन गऱ्यो भने जेनजी भाइ बहिनीहरूले पनि सहभागिता हुन पाइन्छ, नयाँ महाधिवेशन प्रतिनिधिहरूले पनि तपाईँलाई भोट हालेर सभापति चुन्छ। आज तपाईँको साइबर सेनाहरू व्यापक रूपमा नेतालाई नामै तोकेर खुइलाउने संस्कार भएको छ। तपाईँलाई म यो भेलाबाट के खबरदार गर्न चाहन्छु भने तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, हिजो नेपाल विद्यार्थी सङ्घको महामन्त्री होइन, त्रिचन्द्रको सभापति होइन, ओल्लो विद्यार्थी र पल्लो विद्यार्थीलाई खुइलाउनलाई पार्टीमा 30औं 40औं वर्ष दुःख गरेको नेताहरूलाई तपाईँले खुइलाउँदै हुनुहुन्छ। तपाईँको निर्देशनमा खुइलाएको हो भने तपाईँलाई पनि नेपाल तरुण दलले तपाईँको काण्डलाई फेरि बाहिर ल्याउँछु, होइन भने हामीले बाध्यता हुन्छ। गगन दाई तपाईँलाई के हो भन्नुलाई यो मञ्चबाट म घोषणा गर्न चाहदिनँ। तपाईँलाई प्रतिपक्षले जे भनेर विरोध गर्छ, नेपाली काङ्ग्रेसले त्यो भनेर विरोध गर्नु पर्यो भने हामी भोलि तपाईँको बजारमा मुख देखाउने अवस्था हुँदैन। हामी पनि त्यो तपाईँको बदनाम कार्यकर्ता हुनु चाहदिनँ। तपाईँले अब कार्यकर्तालाई सुधार्नुहोस्। तपाईँको अराजक कार्यकर्ताहरूलाई तपाईँले सुधार्नु भएन भने नेपाल तरुण दलले खबरदार गर्छु। खबरदार गर्दा भएन भने तपाईँलाई घरमा आएर हामी प्रशिक्षण दिन्छु। नेपाल तरुण दलले तपाईँलाई प्रशिक्षण दिनु पर्यो भने तपाईँको हालत के हुन्छ? तपाईँ यो पार्टीको, यो देशको नेपाली काङ्ग्रेसको महामन्त्री हो। तपाईँले अब विशेष महाधिवेशन भनेर नेताहरूलाई गाली गर्ने र दुई सडकमा तपाईँ र हामी बिचमा, तपाईँको कार्यकर्ता र हामी बिचमा लडाइँ गर्ने अवस्था बनायो। लडाइँ गर्ने होइन, अब मिलेर जानुपर्छ। नेपाली काङ्ग्रेस चुनावमा जानुपर्ने स्थिति आएको छ। अहिले कि विशेष भनेको छ कि रेगुलर भनेको छ, हामी एकअर्कामा झगडा झगडा भएको छ। यो झगडालाई अन्त्य गर्नलाई तपाईँले रेगुलर अधिवेशनलाई प्रस्ताव लानुहोस्, 6 महिना प्रस्ताव लानुहोस्, होइन भने 1 वर्ष प्रस्ताव लानुहोस्, रेगुलर अधिवेशन गर्नुपर्छ।
तपाईँले जतिको राजनीति अरू युवाहरूले पनि गरेको छ, त्रिचन्द्रबाट तपाईँहरू जतिका हाम्रो अग्रज दाईहरूले पनि गरेको छ, होइन भने तपाईँलाई अब हामीले टुलटुल बसेर हेर्नेवाला छैन। र महासमिति महाधिवेशन प्रतिनिधिले तपाईँले अहिले पार्टी फुटाउन खोज्नु भएको छ। तपाईँले यो अवस्थाले देशभरि पार्टी फुट्ने अवस्था छ, कार्यकर्ता निराश छ, 8 लाख क्रियाशीलले क्रियाशील ऋण गर्ने अवस्था छैन। क्रियाशील ऋण गर्ने जिम्मा तपाईँ आफै सभापति हो। तपाईँले कतिवटा जिल्लाको क्रियाशील ऋण गर्नुभयो, कतिवटा जिल्लालाई तपाईँले नयाँ क्रियाशील दिनुभयो। तपाईँ एक महिनाभित्रमा अधिवेशन गर्छु भनेर ठोक्का गर्नुहुन्छ, 10वटा जिल्लाको क्रियाशील दिनु भएको छैन। कृत्य हस्ताक्षर गरेर 2को ठाउँमा 10 गराएर 55% हस्ताक्षर गराएर तपाईँले नेपाली काङ्ग्रेस कब्जा गर्दैछ भने हामी चुप लाएर बस्दैनौँ। नेपाल तरुण दल पनि खबरदार गर्छौँ। अब नेवी सङ्घ, महिला सङ्घ र महासमिति सदस्यज्यूहरू र जिल्ला जिल्लाबाट हामीले गगन दाईलाई सन्देश पठाउनुपर्छ। रेगुलर अधिवेशन हो भने ठिक छ, होइन भने हामीले गगन दाईलाई खबरदार गर्नको लागि हामी सडक सङ्घर्ष गर्ने हो कि पार्टीको नेता घर जाने हो भन्दै बिदा हुन्छु। जय नेपाल, जय तरुण।
यो कार्यक्रम नेपाली काङ्ग्रेसभित्र अहिले दुई थरी कुरा उठिरहेको छ। केन्द्रीय समितिको बैठक बसिरहेको छ। विशेष महाधिवेशनको नाउँमा चाँडैभन्दा चाँडै पार्टीको अधिवेशन समयमै हुनु पर्यो भन्दै गर्दा पार्टीको अधिवेशन हुन्छ र पार्टीको अधिवेशन समयमै हुन्छ। पार्टीको अधिवेशन 4 वर्ष, त्यसपछि फेरि 1 वर्ष थपेर 6 महिना थपेर फेरि 6 महिना थप्न पाइने समयभित्र गर्न खोज्नु भएको हो कि पार्टीको अधिवेशनको नाउँमा आफू नेतृत्वमा पुग्नको लागि सामाजिक सञ्जाल मार्फत, सामाजिक अभियन्ताहरू मार्फत चाँडैभन्दा चाँडै नेतृत्वमा स्थापित हुन खोज्नु भएको म चाहिँ व्यक्तिगत रूपमा अलमलमा परिरहेको अवस्था छ। सामाजिक सञ्जाल प्रयोग गरेर पार्टीको अधिवेशन गराउँछु भनेर लाग्नु भएको छ भने ती सामाजिक सञ्जालवालाले पार्टीको अधिवेशन गराउँदैन, यो मेरो ठोक हो। पार्टीको अधिवेशन सुरु गर्नको लागि क्रियाशील सदस्यताबाट सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ र पार्टीको विधानमा पनि त्यही छ। पार्टीको क्रियाशील सदस्यता नवीकरण म दुईटा महामन्त्रीकै जिल्लामा, ओडामा, क्षेत्रमा कहाँसम्म पुगेको छ यही मञ्चबाट म जानकारी लिन चाहन्छु। पार्टीको नयाँ क्रियाशील सदस्यताहरू अझ जेएनजी पुस्तालाई पनि समेट्ने ढङ्गले अगाडि बढ्नुपर्छ भनिरहनु भएको छ। जेएनजी पुस्तालाई क्रियाशील सदस्यता कहिलेसम्म बाँड्नुहुन्छ? जेएनजी पुस्ताको नाउँमा रात दिन साथीहरूको वक्तव्य हेरियो, पार्टीका श्रद्धेय सभापतिले पिटिँदै गर्दा, पार्टीका नेताहरूका घर जल्दै गर्दा बिहानदेखि बेलुकासम्म जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ताकै महामन्त्री हो भने मेरो यसमा केही भनाइ छैन, सामाजिक सञ्जालमा सुरक्षित छ। त्यसकारणले अब यो भ्रम पालेर, भ्रम सिर्जना गरेर समयमै पार्टीको अधिवेशन हुनु पर्यो भनेर काहीँ कतै संसद पुनर्स्थापना भइहाल्यो भने प्रधानमन्त्री बन्ने खेल त खेलिरहेको छैन, मलाई कता कता शङ्का लागिरहेको छ। पार्टीको अधिवेशन मङ्सिरभित्रै हुनुपर्छ भन्दै गर्दा अहिले बार्गेनिङ भइरहेको छ। केन्द्रीय समिति पुसभित्र भए पनि हुन्छ, पुसमा नेपालमा अधिवेशन हुन सक्ने परिस्थिति छ। यति हेक्का पनि राख्न नसक्ने पार्टीको नेताहरू कुन आधारमा केन्द्रीय समितिमा बसेर छलफल गरिरहनु भएको छ? त्यसकारणले पार्टीमा विवेकता हराएको छ, पार्टीका नेताहरूमा विवेक हराइरहेको परिस्थिति छ। कार्यकर्तालाई मात्रै दोष लगाएर 40-40 पटक मैले जिल्ला कार्य समितिमा परिपत्र गरेको छु, क्रियाशील सदस्यता भएन त मैले के गरौँ? 40 पटक परिपत्र म खरदार पनि होइन, म सुब्बा पनि होइन, म नेपाली काङ्ग्रेसको भक्तपुरको जिल्ला सभापति हो। मैले केन्द्रले परिपत्र गर्नुभन्दा 3 वर्ष अगाडि नै पार्टीको क्रियाशील सदस्यता नवीकरण गरिसकेको छु। मैले क्रियाशील सदस्यताको प्रमाणपत्र केन्द्रबाट नआउँदै गर्दा क्रियाशील सदस्यताको प्रमाणपत्र वितरण गरेको छु। धेरै पटक माग्दै गर्दा नयाँ क्रियाशील सदस्य बल्ल बल्ल प्राप्त गरेको छु। त्यो पनि वडा वडामा पठाएको छु, त्यो फिर्ता भएर जिल्लासम्म आइसकेको छैन। त्यसकारणले भ्रम सिर्जना गरेर पार्टी कब्जा गर्छु भनेर पार्टीभित्रका नेताहरूलाई गाली गलौज गरेर पार्टीभित्र 7 भाइ 10 भाइ 11 भाइ भनेर बाँकी दुईटा नेता अझ एकजना थपिनु भएको छ क्यारे, 5 करोड 5 लाख निःशुल्क उपचार दिने, कतिलाई निःशुल्क अस्पताल दिने, कतिवटा अस्पताल खोल्ने, कतिवटा किडनी ट्रान्सप्लान्ट लगाउने कहाँसम्म पुगिरहेको छ त्यसको हिसाब किताब पनि अधिवेशनमा खोज्नुपर्ने परिस्थिति छ। हामीले नजिकबाट निहालेका छौँ। नेता भनेका 3 जना मात्र, युवा नेता भनेका 3 जना मात्रै होइन। मलाई काठमाडौँको अधिवेशनको झझल्को आउँछ। काठमाडौँको महानगरको अधिवेशन हुँदै गर्दा सायद नीलकृष्ण शाक्यसँग प्रगतिमान चुनाव लड्नु भएको थियो जस्तो लाग्छ। नीलकृष्ण कति उमेरका हुनुहुन्थ्यो र प्रगतिमान कति उमेरको हुनुहुन्थ्यो र साथीहरूले कुन पक्षमा, युवाको पक्षमा मतदान गर्नुभयो कि युवाको पक्षमा मतदान गर्नुभयो? त्यसकारण युवा भनेको एक दुईजना गिने चुनेको, काहीँ कतै कसैले लगानी गरिदिएको, पार्टीभित्रका काहीँ कतै ठुलो पदमा बसेका दुई चारजना युवा मात्रै हो भने अब पार्टी त्यो ढङ्गले चल्दैन। पार्टी सुदृढीकरण हुनु पर्यो, पार्टीभित्र सुदृढीकरण हुनु पर्यो, पार्टीभित्र शुद्धता चाहियो, पार्टीभित्र यो चाहियो, पार्टीभित्र त्यो चाहियो। पार्टीभित्रका नेताहरूका औकात र हैसियत हेर्दा पार्टी कुन ढङ्गले चलेको छ, सुदृढीकरण पार्टीभित्रकै नेताबाट हुनुपर्ने परिस्थिति छ। म त घमण्डका साथ भन्न चाहन्छु, आफ्नो घर जोगाउन नसक्ने युवाहरूले, आफ्नो पार्टीको सभापतिको घर जोगाउन नसक्ने युवा नेतृत्वले, पार्टी केन्द्रीय कार्यालय जोगाउन नसक्ने युवाहरूले पार्टी जोगाउँछ भनेर मैले कल्पना गरेको छैन।